अलिअलि त हामीलाई त रमाइलो भइरहेछ, किनभने हामी हिजो संसदमा नरहँदा पनि सरकारका नीति तथा कार्यक्रमहरू त हेर्ने गर्थ्यौँ होइन, विभिन्न माध्यमबाट हामी त्यो पढ्ने गर्थ्यौँ, अध्ययन गर्ने गर्थ्यौँ एउटा सचेत नागरिकका हिसाबमा। अहिले आफू स्वयं संसदमा भइरहँदाखेरि जस्तो खालको नीति तथा कार्यक्रम आएको छ त्यो चाहिँ नि त्यो विगतको असफल कार्यक्रमहरूको निरन्तरता मात्र हो। र त्यसमा पनि यो खालको बहस, यो असाध्यै अब यसले कायापलट गर्ने खालको भन्ने एउटा सत्तापक्षीय बहस, अर्को यो केही पनि होइन, यसले केही पनि गर्दैन, यो एउटा कर्मकाण्ड मात्रै हो भन्ने प्रतिपक्षको बहस। यसले चाहिँ नि मलाई लाग्छ रमाइलो भन्दा पनि यो अलि जिम्मेवारपूर्ण भएन, किनभने हामीले प्रत्येक वर्ष सरकारका केही निश्चित उद्देश्यहरू हुन्छन्, समस्याहरू फरक हुन्छन्। गएको वर्ष जस्तो समस्याहरू थियो होइन, कोभिडको समस्या थियो, अन्य समस्या थियो, आज त्यो अलिक फरक हुन्छ। त्यो चाहिँ नि अलिकति ध्यानमा दिएर अलि गम्भीर भएर लेखिएको चाहिँ नि पाइएन। तर फेरि त्यसो भनिरहँदा न्यूनतम विकासका कुराहरू नभएका भन्ने होइनन्, तर त्यो फेरि हिजो जे थियो त्यो मात्रै छ, नयाँ कुरा त्यस्तो खास केही पनि छैन।
अहिलेको प्रतिपक्षलाई नै गाह्रो छ।
होइन, समस्या कस्तो हो भने यही हो, समस्या नै यही हो, हाम्रो राजनीतिको मूलभूत समस्या नै यही हो। किनभने हामी जो जहाँ रहे पनि मूलभूत रूपमा राजनीतिक संस्कारका हिसाबमा, चरित्रका हिसाबमा फरक छैनन् पार्टीहरू। आफूले वैचारिक हिसाबमा जे भने पनि होइन, विचारका हिसाबमा, दर्शनका हिसाबमा जे भने पनि विगत अब 30-35 वर्षको राजनीति हेऱ्यो भने त्यो खास केही कुराहरूमा मै घुमिरहेको छ। त्यस अर्थमा त्यस्तो हामी त हौसिएका छैनौँ। अब त्यो
होइन, मैले भनेको हिजो उसले पनि ल्याएको, आज फिर्ता लिउँ भनिरहेको।
मैले बुझेँ त्यही होइन, ठिक छ, मैले त्यही भन्न खोजेँ। त्यो सत्तामा आउँदा गर्ने उहाँहरूले पनि त्यही हो जो प्रतिपक्षमा हुनुहुन्छ होइन। अहिले प्रतिपक्षमा सत्तामा भएका साथीहरूले भोलि प्रतिपक्षमा हुनुभयो पनि गर्ने त्यो हो। त्योभन्दा फरक आउन चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हुनुपर्छ।